गायिका बिष्णु माझीको गीत आइना आमा यो तीजमा यति बेला चर्चामा रहेको छ। सार्वजनिक भएको 24 घण्टामा 15 लाख भ्युज पाएको गीतलाई हेरिसकिएको छ। यो गीतलाई थुप्रै स्रष्टाहरूले समेत सामाजिक सञ्जालमा सेयर गर्दै प्रशंसा गरिरहेका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष रिता थापाले मौलिकताको खडेरीमा यो गीतले ऋण दिएको बताएकी छन्। उनले फेसबुकमा गीत सेयर गर्दै लेखेकी छन्, के नै तामझाम गर्नुपर्ने रहेछ र सर्जकले राम्रो सिर्जना गरिदिए, गाउनेले राम्रो गाइदिए, भिडियो बनाउनेले राम्रो बनाइदिए त कृतिले कीर्तिमान रच्दो रहेछ त। यस वर्ष सार्वजनिक कतिपय तीज गीतलाई लिएर निकै आलोचना भएको थियो। सार्वजनिक गीतले विगतमा जस्तो चर्चा समेत पाएका छैनन्। प्रतिष्ठान अध्यक्ष थापाले भनेकी छन्, एक उदाहरणीय कृतिले तीज गीतमा देखिएको मौलिकताको खडेरीमा ऋण दिनुभएकोमा प्यारो साथी सुन्दरमणि अधिकारी र बहिनी बिष्णु माझीलाई ससम्मान बधाई तथा शुभकामना। सार्वजनिक आइना आमा यो तीजमा गीतमा विष्णुका श्रीमान सुन्दरमणि अधिकारीको शब्द र सङ्गीत रहेको छ। आशिष अविरलले एरेन्ज गरेका छन्। मौसम हिमालीको कोरियोग्राफीमा तयार भिडियोमा ललिता पौडेल फिचर्ड रहेकी छन्। आइना आमा यो तीजमा शनिबार युट्युबमा सार्वजनिक हुन साथ अग्रज गीतकार राजेन्द्र थापाले सामाजिक सञ्जाल फेसबुकमा लेखे, गीत सुन्दा गीतले मजा दिन छाडेको धेरै भइसकेको यस समयमा अचानक यो गीत अद्भुत। तीज गीतको नाममा मौलाइरहेको विकृतिलाई निरुत्साहित गर्न माझीद्वारा स्वरबद्ध उक्त गीतलाई करोडौं भ्युज पुग्ने गरी दर्शक श्रोताले साथ दिनुपर्ने उनको भनाइ थियो। गायक तथा गीतकार बसन्त थापा माझीको तीज गीत आउँदा उत्साहित देखिए। बल्ल तीज आए झैँ भो, प्यासीले पानी पाए झैँ भो, सामाजिक सञ्जालमा उनी लेख्छन्। उनको पोस्टमा टिप्पणी गर्दै रमेश छेत्रीले लेखेका छन्, यसलाई भनिन्छ तीज गीत, त्यसैले आजबाट मेरा लागि तीज सुरु भयो। सुनिता छेत्रीको टिप्पणी पनि उस्तै छ। साँच्चै हो नि, बिष्णु माझीको गीत नआएसम्म तीज आए जस्तो हुँदैन। सपना म्युजिक इन्डस्ट्रिज युट्युब च्यानलबाट सार्वजनिक उक्त गीत लोक सङ्गीत प्रेमीको रोजाइमा परेको छ। गीतको सर्वत्र चर्चा र प्रशंसा भइरहेको छ। तीज पर्वको परम्परा र मौलिकतालाई पछ्याएका कारण उक्त गीत धेरैले रुचाएको सङ्गीतकार आशिष अविरल बताउँछन्। महिलाको संवेदना र मनोविज्ञान गीतमा झल्किएको छ। समग्रमा गीतको मौलिक पक्ष सशक्त छ। गायकीका हिसाबले बिष्णु माझी अब्बल हुनुहुन्छ। उनले भने, तीज गीतको मूल प्रवृत्तिलाई यो गीतले पक्रेको छ। विगत केही वर्षदेखि कतिपय तीज गीत विवादित हुने गरेका छन्। तीज गीतको विषयलाई लिएर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले गायक गायिकाहरूलाई प्रतिबन्ध लगाउने सम्मको अवस्था सिर्जना भएको थियो। यस वर्ष पनि दर्जन बढी तीज गीत विवादमा मुछिएका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापा मगरले तीज गीतमा देखिएको मौलिकताको खडेरीमा बिष्णु माझीको गीतले ऋण दिएको उल्लेख गरेकी छन्। अग्रज लोक गायिका हरिदेवी कोइराला तीज गीतमा महिलाले आफूले झेल्नु परेका सामाजिक बन्धन, पारिवारिक अन्याय, अत्याचार आदि समेटिनुपर्ने मान्यता राख्छिन्। अन्धविश्वास र विसङ्गतिपूर्ण व्यवहार तोडेर समानतामूलक समाज निर्माण गर्न तीज गीत सहयोगी बन्नुपर्ने उनको भनाइ छ। पौराणिक कालदेखि तीज पर्व र गीतको बयान हुँदै आएको प्रसङ्ग जोड्दै उनले तीज गीतमा विशेष गरी नारी मुक्तिको आवाज मुखरित हुने गरेको स्मरण गरिन्। बढ्दो व्यावसायिक बजार र अस्वस्थ प्रतिस्पर्धाले नेपाली सङ्गीतको मौलिकता गुम्दै जान थालेको कतिपय सङ्गीतकर्मी बताउँछन्। तीज गीत लगायत लोकगीत सङ्गीतमा भित्रिएको विकृति रोक्न स्वयं सर्जक कलाकारले स्वनियन्त्रण गर्नुपर्ने उनीहरूको भनाइ छ। माझीद्वारा स्वरबद्ध तीज गीतको शब्द र सङ्गीत सुन्दरमणि अधिकारीको हो। तीजमा माइत जान नपाएकी चेलीको मनोभावना गीतमा पाउन सकिन्छ। 3 वर्ष अघि माझीको तीज गीत चरी जेलैमा चर्चित बनेको थियो। सार्वजनिक रूपमा देखा नपर्ने गायिका माझीले गुमनाम अवस्थामै नेपाली लोक सङ्गीतलाई अमर गीत दिएको विश्लेषण गरिँदै आएको छ। गायिका बिष्णु माझीको तीज गीत सँगसँगै सम्पूर्ण नेपाली नारीहरूलाई तीज पर्वको पावन अवसरमा धेरै धेरै शुभकामना।